आज चाहिँ मैले टोफू बनाउँदैछु। एकदम छिटो बन्छ यो। ल बनाउन सुरु गरौँ है त। मैले चाहिँ यहाँ 200 ग्राम टोफू लिएको छु। यता मैले प्यान बसालिसकेँ, टोफूलाई राखिदिन्छु, यसलाई फ्राई गर्छु। यो चाहिँ पनिर जस्तै हो, त्यसै गरेर पकाउनु पनि त्यही सेम तरिका त्यही हो। टोफू चाहिँ मेरो यहाँ मजाले फ्राई भइसक्यो, यसलाई निकाल्छु। सेम प्यानमा तेल राख्छु, थोरै जिरा राख्छु। यो चाहिँ मैले फर्स्ट टाइम पकाएको टोफू। प्याज राख्छु, मसिनो गरेर काटेको मिडियम साइजको एउटा। प्याज चाहिँ मेरो गोल्डन ब्राउन भइसक्यो। घरकै रेगुलर मसला राख्छु। दुईवटा मसिनो गरेको टमाटर पनि राख्छु। यो चाहिँ पनिरै पकाएको जस्तै सेम गरेर पकाइरहेको छु मैले। यसलाई एकछिन पाक्न दिन्छु मसला। मसला चाहिँ मेरो यहाँ लगभग पाकिसक्यो। नुन राखिदिन्छु थोरै स्वाद अनुसार। टोफू पनि राख्छु। यो चाहिँ हजुरहरूले चिउरासँग राइससँग खाँदा हुन्छ, चिउरासँग अझै मिठो हुन्छ। यसलाई चाहिँ अर्को तरिकाले पनि पकाउँछ। यसलाई सोया सस, टमेटो ससहरू राखेर त्यत्तिकै पनि खाँदा हुन्छ। यसलाई खाजाको रूपमा थोरै पानी राख्छु। अब यसलाई म 5 मिनट जति पकाउँछु, एकछिन छोपिदिन्छु। थोरै गरम मसला राखिदिन्छु, होममेड गरम मसला। अब यसलाई धेरै बेर पकाउँदिनँ म, 5 मिनट हो। लगभग मैले 5 मिनट जति पकाएँ। यो चाहिँ मेरो अलरेडी पाकिसकेको छ। यो त पाकेकै हुन्छ नि, पहिला फ्राई गर्दा नै यत्तिकै भइसक्यो। यसमा म धनियाँ राख्छु। यो चाहिँ हेल्दी पनि हो पनिरभन्दा। पाकिसक्यो मेरो यो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।